नमस्कार, एबी न्यूज खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। बजारमा तरलता अभाव भएपछि वाणिज्य बैंकहरूद्वारा गाडी, घरजग्गा र सेयर धितो कर्जामा रोक। मनोमानी ढंगले ब्याजदर नबढाउन राष्ट्र बैंकको निर्देशन। सत्तारूढ दलबीचको विवादका कारण प्रहरी महानिरीक्षक नियुक्तिको निर्णय हुन सकेन। दुई आयोगको म्याद भने एक वर्ष थप। जगदम्बा हस्पिटालिटीको डबल टी हिल्टन होटल निर्माणमा अख्तियारको चासो। अनुमति सम्बन्धी कागजात नियन्त्रणमा लिई छानबिन सुरु। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीनसँगको सम्बन्ध सुधारका लागि पहल, रचनात्मक सम्बन्ध बनाउन चाहेको भन्दै चिनिया राष्ट्रपतिलाई पत्राचार। र पदम बहादुर बडाइलाको दोहोरो शतकले विश्वकप दृष्टिविहीन क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता, न्युजिल्यान्ड 140 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं नक्सालस्थित डबल टी हिल्टन होटल निर्माणमा अख्तियारको चासो सम्बन्धी प्रसंगबाट। काठमाडौँको नक्सालस्थित डबल टी हिल्टन होटल निर्माणमा भइरहेको अनियमितताबारे हाम्रो निरन्तर खबर प्रवाहमा अख्तियारले पनि चासो दिएको छ। काठमाडौँ महानगरपालिकाबाट निर्माण इजाजत प्रक्रियासँग सम्बन्धित कागजात नियन्त्रणमा लिएको अख्तियारले निर्माण स्थलको अनुगमन गरेर छानबिन सुरु गरेको छ।
जगदम्बा हस्पिटालिटीले पहुँचको दुरुपयोग गर्दै नक्सालमा निर्माण जारी राखेको तारे होटलमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन थालेको छ। अख्तियारले महानगरपालिकामा रहेको होटलसँग सम्बन्धित कागजात नियन्त्रणमा लिएर छानबिन थालेको हो। लामो समयदेखि सार्वजनिक सडक अवरुद्ध भएको र स्थानीयको घरमा क्षति पुग्दा समेत निर्माण पक्षबाट कुनै सुनवाई नगरेको बारे हामीले निरन्तर खबर प्रसारण गरेपछि अख्तियारले निर्माण स्थलको अनुगमन गर्दै छानबिन सुरु गरेको छ।
अब अख्तियारले त अहिले के बोल्छ त?
अब हेरौँ, बोल्दैन।
बोल्ने कुरै भएन। अख्तियार त निरीक्षणको लागि बोल्ने कुरै भएन।
अब यो विषयमा त नगरपालिकामा बुझ्नुहोस् त्यो।
प्राविधिक सहित होटल निर्माण स्थलको स्थलगत अनुगमन गरेको अख्तियारको प्राविधिक टोलीले प्रोजेक्ट पाइलिङमा दिइएको प्राविधिक निर्देशन पालना नगरिएको भन्दै निर्माण पक्षलाई कमजोरी सुधार्न प्रारम्भिक निर्देशन दिएको छ। स्थानीयको भत्किँदै गरेको घर समेत अनुगमन गरेको अख्तियार टोलीले छानबिनको क्रममा रहेको भन्दै छिटै आवश्यक कदम चालिने बताएको छ। यस अघिसम्म भवन निर्माणलाई प्राथमिकता दिइरहेको निर्माण पक्ष बिहिबार अख्तियारले अनुगमन गर्दा भने सडक बनाउन सक्रिय भएझैँ गर्दै थियो। निजी क्षेत्रले निर्माण थालेको एउटा होटलका कारण लामो समयदेखि सार्वजनिक सडक अवरुद्ध र स्थानीयको बस्ती जोखिममा छ। तर अनुगमन गरेर आवश्यक पहल कदमी लिनुपर्ने नियामक निकाय अझसम्म मुख खोल्न सकिरहेका छैनन्। कुनै पनि संरचना निर्माण गर्दा अन्य पक्षको हानि नोक्सानी गर्न हुन्न भन्ने कानुनी व्यवस्था छ। तर व्यापारका लागि जगदम्बा हस्पिटालिटीले विद्यमान कानुन उल्लङ्घन गरिरहे पनि संसदीय समिति र अख्तियार जस्ता निकाय देखावटी अनुगमनमा मात्रै सीमित हुने हुन् कि भन्नेमा स्थानीयको शङ्का छ। एब न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।
वाणिज्य बैंकले गाडी तथा घर जग्गामा केही समयका लागि ऋण लगानी रोक्ने भएका छन्। अनुत्पादक क्षेत्रमा ऋण लगानी गरेर तरलता अभाव गराएको भन्दै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था संघका प्रमुखहरू बोलाएर चेतावनी दिएपछि बिहिबार बैंकर संघले गाडी र घर जग्गामा ऋण लगानी रोक्ने निर्णय गरेको हो। उनीहरूले सेयर धितो कर्जा ऋण पनि रोक्ने भएका छन्। चालु पुँजीको हकमा भइरहेको क्षमता अनुसार चल्नलाई ऋण दिने तर क्षमता बढाएर काम गर्नका लागि ऋण नदिने निर्णय पनि बैंकहरूले गरेका छन्। यसैबीच बजारमा देखिएको तरलता अभावबारे उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले अर्थसचिव शान्तराज सुवेदी र राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालसँग छलफल गरेका छन्। भेटमा गभर्नर नेपालले मनोमानी ढंगले ऋणको ब्याजदर नबढाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको र मौद्रिक नीतिका अन्य उपायहरू अवलम्बनको तयारी गरिएको अर्थमन्त्रीलाई अवगत गराएका छन्। तरलता अभावको बहानामा बैंक तथा वित्तीय संस्थाले एकैपटक 5% सम्म ब्याजदर बढाएपछि व्यवसायीहरूले विरोध गर्दै आएका छन्।
सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद 1 वर्ष थपेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न बसेको मन्त्री परिषद बैठकले दुवै आयोगको समयावधि एक एक वर्ष बढाउने निर्णय गरेको हो। 2 वर्षका लागि गठित दुवै आयोगको म्याद आजै सकिँदै थियो। बैठकमा नेपाल र सशस्त्र प्रहरी महानिरीक्षक नियुक्तिबारे छलफल नभएको र त्यसबारे आइतबार निर्णय गरिने सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिए। प्रहरी महानिरीक्षक नियुक्तिमा सत्तारूढ दलमै एकमत नहुँदा मन्त्री परिषदले त्यसलाई आइतबारसम्म थाती राखेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नवराज सिलवाल तथा कंग्रेस सभापति शेरबहादुर देउवा जयबहादुर चन्दलाई महानिरीक्षक बनाउनु पर्ने अडानमा छन्। सशस्त्र प्रहरी महानिरीक्षकका लागि भने विवाद छैन। दुवै संगठनका महानिरीक्षकले उमेर हदका कारण फागुन 2 गते अवकाश पाउँदैछन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकारको आयु 2 महिना पनि नरहेको बताएका छन्। अखिल नेपाल महिला संघको केन्द्रीय समितिको बैठकलाई आज ललितपुरमा सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रहरी महानिरीक्षक नियुक्तिमा सत्तारूढ दलबीच देखिएको विवादका कारण पुष्पकमल दाहाल नेतृत्वको सरकार अकालमै ढल्न सक्ने औल्याएका हुन्। सरकार नाफामुखी भएको आरोप लगाएका अध्यक्ष ओलीले भूकम्प पीडितलाई राहत दिने विषयमा समेत निजी लाभ हानिको मुद्दा बनाइएको भन्दै आपत्ति जनाए। व्यवस्थापिका संसदको बैठक फागुन 10 गतेसम्म स्थगित गरिएकोमा पनि उनले असन्तुष्टि जनाएका थिए। खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसंग। फागुन पहिलो सातासम्म स्थानीय तह निर्वाचनको मिति घोषणा नहुने लगभग निश्चित भएको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गरी सुझाव दिन गठित मन्त्री स्तरीय समितिले आज आयोजना गरेको दलीय छलफलमा उसले फागुन 3 गतेसम्म 2 नम्बर प्रदेशका 8 जिल्लाका सांसदसँग छलफल गर्ने योजना ल्याएसँगै निर्वाचनको मिति घोषणा झनै धकेलिने भएको हो। सरकारले तत्काल मिति घोषणा गरिने दावी गर्दै आए पनि निर्वाचनका लागि अत्यावश्यक आयोगको प्रतिवेदन अध्ययन गर्ने मन्त्री परिषदको माघ 20 गतेको निर्णय र थप छलफल गर्ने गरी कार्यदलले आज ल्याएको योजनाका कारण वैशाखमा गर्ने भनिएको निर्वाचनप्रति अन्यल बढेको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा आपूर्ति मन्त्री दीपक बोहरा र उद्योग मन्त्री नवेन्द्रराज जोशी सदस्य रहेको समितिले 5 दलसँगको छलफलमा फागुन 1 देखि 3 गतेसम्म प्रतिवेदनबारे प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने सांसदसँग छलफल गर्न लागि जानकारी गराएको हो।
निर्वाचनमा अगाडि बढ्नको लागि जुन जुन समस्याहरू आएका छन् तिनलाई एकपल्ट फेरि राम्रोसँग हेर्ने र तपाईहरुले अध्ययन गर्नुहोस् र अध्ययन गरिसकेपछि सरकारलाई आफूलाई लागेका समस्याहरू समाधान गर्नको लागि र चाहिँ कहाँ कहाँ चाहिँ मुख्य समस्याहरू छन् तिनका बारेमा आफ्नो रिपोर्ट दिनुभयो भने हामी फेरि यो विषयवस्तुलाई अगाडि बढाउँछौँ भनेर हामीलाई निर्देशन दिनुभयो र हामीले सबै विषयवस्तुहरू राम्रोसँग राख्यौँ।
15 दिने म्याद पाएको समितिले 7 दिनपछि छलफल सुरु गरेर नयाँ प्रस्ताव ल्याएपछि प्रमुख प्रतिपक्षी एमाले सरकार निर्वाचन गर्ने उद्देश्यमा नरहेको पुष्टि भएको प्रतिक्रिया दिएको छ।
प्रतिवेदन सम्बन्धमा कार्यदलको गठन गर्ने र यो जसरी पनि यो समयलाई लम्ब्याउने र चुनाव हुन नदिने वातावरण तपाईँले सिर्जना गर्न खोजेको हो कि भन्ने हामीलाई आशंका छ। यो के हो? चुनावको मिति तय गर्न छोडेर अब प्रतिवेदनको बारेमा कार्यदल गठन गर्ने, व्यवस्थापिका संसदको बैठक लम्ब्याउने र 2 दिन अगाडि चुनाव हुन्छ भन्ने, 2 दिनपछि हुँदैन भन्ने यो के हो भन्ने प्रसङ्ग हामीले राख्यौँ।
छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले मिति घोषणा गर्न सरकारलाई समस्या नरहेको भन्दै असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउने प्रयास जारी रहेको जनाएका थिए। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन नगरी निर्वाचनमा जान नसकिने बताएपछि प्रतिपक्षी एमाले प्रधानमन्त्री र गृहमन्त्रीकै भनाई बाझिएको भन्दै निर्वाचन गर्न चाहेको हो होइन स्पष्ट पार्न आग्रह गरेको थियो। छलफलमा कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकका नेता सहभागी थिए। 3 वर्षमा निर्माण सक्ने गरी 8 वर्ष अघि सुरु गरिएको बुटवलको झुम्सा खानेपानी आयोजनाले फेरि गति लिने भएको छ। 15 करोड रुपैयाँ लगानी भएर अलपत्र परेको यो आयोजना पुनः अगाडि बढाउन लागि हो।
70% निर्माणको काम सकिएर अल्पत्र परेको खानेपानी आयोजनाको निर्माण कार्य पुनः अघि बढ्ने भएको हो। खानेपानी आयोजनाको अवस्था अवलोकन गर्न पुगेको नेपाल खानेपानी संस्थान, राजनीतिक दलका नेता र स्थानीय बीच आयोजनाको काम अघि बढाउने सहमति भएको हो। बजेट अभाव, राजनीतिक दलको अवरोध लगायतका कारण निर्माण अल्पत्र परेको आयोजनाको काम अघि बढाउन स्थानीय सहमत भएपछि खानेपानी संस्थानले अल्पत्र आयोजनाको काम अघि बढाउने भएको हो।
यो चाहिँ के भने निरन्तर प्रक्रिया हुन्छ र जलाधार संरक्षण आयोजना, अब छुट्टै आयोजना पनि आउन सक्ला, त्यो बेग्लै कुरा छ। खानेपानी संस्थानले त्यसलाई चाहिँ जलाधार संरक्षण आयोजना, जलाधार संरक्षण कार्यक्रम भनेर छुट्टै शीर्षकमा हामीले बजेट नै व्यवस्था गर्छौँ। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु। यो।
मुहान रहेको दोभान गाविसका बासिन्दाले बुटवलमा पानी लगे बापत रोयल्टीका रूपमा वार्षिक रूपमा दोभानलाई 10 लाख रुपैयाँ दिन माग गरेपछि यसअघि निर्माण कार्य रोकिएको थियो। अहिले भने स्थानीयका मागमा समझदारी जुटाएर निर्माण अघि बढ्न राजनीतिक सहमति जुटेको छ।
स्थानीय उपभोक्ताहरूका जग्गाहरू पर्दाखेरि जग्गा धनीहरूलाई मुआब्जा दिने त्यही मात्रै माग थियो, ती अस्वाभाविक ठानियो र प्रचारबाजी ठुलो गरियो।
खानेपानी आयोजनाको काम 70% सकिएको र अब करिब 1.5 करोड रुपैयाँ उपलब्ध भए निर्माण कार्य सकेर बुटवल क्षेत्रमा पानी वितरण गर्न सकिने अवस्था रहेको जिल्ला खानेपानी कार्यालय बुटवलले जानकारी दिएको छ।
पानीका सोर्सहरू चाहिँ नघटाउने, डाँडा डाँडामा हामी पानीका पोखरीहरू बनाउने, यी डाँडा डाँडामा जङ्गलको बिचमा हामी बर्खाको पानी सङ्कलन गरियो भने पनि हाम्रा खोलाहरूमा पानीको स्रोतहरू चाहिँ सुक्दैनन्। नसुक्नु भनेको के हो भने बुटोलले सदा सर्वदा चाहिँ शुद्ध खानेपानी पिउनु हो।
बुटवलको खानेपानी समस्या समाधान गर्ने उद्देश्यका साथ करिब 8 वर्ष अगाडि सुरु गरिएको आयोजनामा अहिलेसम्म दुई चरणमा गरी 15 करोड रुपैयाँ खर्च भइसकेको छ। 3 वर्षमा निर्माण सक्ने लक्ष्यले काम सुरु गरे पनि स्थानीयको निरन्तर अवरोधका कारण बारम्बार निर्माण रोकिँदा बुटवलमा स्वच्छ खानेपानी वितरण गर्ने कामले पूर्णता पाउन सकेको छैन। गत वर्षातमा आएको बाढीले आयोजनाको बाँध नै भत्काएपछि पछिल्लो समय बजेटविहीन भएर आयोजना अल्पत्र अवस्थामा छ। आयोजना निर्माण पूरा भए बुटवलमा रहेको खानेपानीको समस्या आधा समाधान हुने बताइन्छ। दामोदर खनाल, बुटवल।
सरकारी स्वास्थ्य केन्द्रमा 35 प्रकारका औषधि निशुल्क पाइने भनिए पनि रूपन्देहीमा मुस्किलले 4-5 थरीका मात्रै पाइन्छ। राज्यको ठूलो लगानी भए पनि नागरिकले यस्तो सेवा पाउन सकेका छैनन्। यसै सन्दर्भमा रूपन्देहीका स्वास्थ्यकर्मी, सेवाग्राही र सर्वसाधारणलाई निशुल्क भनिएको औषधि किन नपाइएको होला भनेर सोधेका थियौं। हेरौं उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid hand wash.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
Apurva International Prali.
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid clothes wash.
अहिले हाम्रो स्वास्थ्य चौकीहरूमा औषधिको अभाव अवश्य पनि छ। त्यो चाहिँ औषधि समयमा खरिद नहुनु, माथि केन्द्रबाटै खरिद नहुनु, अनि नीति बनाउँदैखेरि कार्यान्वयन पक्षलाई अलिकति फलो नगरिदिनु, हैन, पोलिसीको फलो चाहिँ नगर्नु।
औषधिको टेन्डर छिटो भएर सबै स्वास्थ्य संस्थाहरूमा जिल्लाले छिटो पुर्याइदिएमा धेरै राम्रो हुन्थ्यो।
केन्द्रले चाहिँ जिल्लालाई राम्रो अधिकार दिने, पैसा सबै पठाइदिने, हेल्थ पोस्टमा पठाइदिने, जनस्वास्थ्यमा पठाइदिने हो भने छिटो समस्या समाधान हुन्छ। केन्द्रले चाहिँ छिटो नगरेर चाहिँ यो समस्या देखेको हो, नत्र समस्या हुँदैन।
35 प्रकारको त भन्छ। अब हामीहरूको अब हेल्थ पोस्टकै कुराकानी गऱ्यो भने हामीसँग यहाँ चाहिँ यो बर्थिङ सेन्टर छ, त्यही भएर अब 38 प्रकारको औषधि आउनुपर्ने हो। अहिले हामीसँगै भएको भनेको जम्मा 4 प्रकारको औषधि मात्रै छ।
अब हामीले त होइन, सरकार राज्यले गर्ने कुरो हो। अब जिल्ला जनस्वास्थ्य मार्फत हामीलाई औषधि आउँछ, यहाँ अरू स्रोत केही पनि छैन, हामीले अब आफूले किन्ने कुरो भएन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हाले यता पहिलो पटक चिनिया समकक्षीसँग सम्पर्क गरी सम्बन्ध सुधारको पहल थालेका छन्। चिनिया नयाँ वर्षको अवसरमा समकक्षी सी जिनपिङलाई लिखित शुभकामना सन्देश पठाउँदै ट्रम्पले दुवै मुलुकको हितमा हुने गरी रचनात्मक सम्बन्ध बनाउन चाहेको उल्लेख गरेका हुन्। पत्र पठाएर ट्रम्पले चीनसँगको संवादहीनताको अवस्था अन्त्य गर्न खोजेको अनुमान गरिएको छ। ट्रम्पले विभिन्न मुलुकका राष्ट्र प्रमुखसँग सम्पर्क गरे पनि विश्वको दोस्रो अर्थतन्त्र भएको मुलुक चीनका नेतासँग भने संवाद गरेका थिएनन्। राष्ट्रपति पदको शपथ लिनुअघि ट्रम्पले चीनको मौद्रिक नीति साउथ चाइना सीमाथि चीनको दाबी लगायतलाई लिएर पटक पटक आलोचना गरेपछि दुई मुलुकबीचको सम्बन्ध केही चिसिएको छ। राष्ट्रपति भएपछि ट्रम्पले चीनको स्वशासित क्षेत्र ताइवानका नेतालाई टेलिफोन सम्पर्क गरेपछि चीन थप रुष्ट बनेको थियो। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिबिसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
पदम बहादुर बडैलाको अभिजित दोहोरो शतकमा नेपालले दृष्टिविहीन T20 विश्वकपमा न्युजिल्यान्डलाई 141 रनले पराजित गरेको छ। विश्वकपको अन्तिम खेल खेलिरहेको नेपालले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा 315 रनको शानदार योगफल खडा गर्यो। नेपालका ओपनर द्वय पदम बहादुर बडैला र शोभाराम डाङ्गीले शानदार प्रदर्शन गरे। यी दुई खेलाडीलाई न्युजिल्यान्डका कुनै पनि खेलाडीले पेभिलियनको बाटो देखाउन सकेनन्। पदम बहादुर बडैलाले ऐतिहासिक इनिङ खेल्ने क्रममा दोहोरो शतकको सफलता प्राप्त गरेका छन्। पदम बहादुर बडैलाले ऐतिहासिक पारी खेल्ने क्रममा 90 बलको सामना गर्दै 36 चौकाको मद्दतले अभिजित 211 रन बनाएका छन्। दृष्टिविहीन क्रिकेटमा पदम बहादुर बडैला दोहोरो शतक बनाउने पहिलो खेलाडी समेत बनेका छन्। यसैगरी शोभाराम डाङ्गीले अभिजित 53 रनको योगदान दिएका थिए। जवाफमा 316 रनको विजय लक्ष्य पछाएको न्युजिल्यान्ड 19.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 174 रनमा समेटियो। न्युजिल्यान्डको लागि ब्रेट विल्सनले सर्वाधिक 72, मार्क्वेलले 20 र डेकन जनले 12 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। न्युजिल्यान्डका 5 खेलाडी रनआउट भएका थिए भने सुनिल सुवेदी छेत्रीले 2 विकेट छाडेका थिए। यसरी नेपालले शानदार प्रदर्शन गर्दै न्युजिल्यान्डमाथि 141 रनको जित निकालेको छ। नेपालले अन्तिम खेलमा जित निकालेको छ, तर पनि नेपाल अघिल्लो चरणमा प्रवेश गर्न सकेको छैन। नेपाल यसअघि अस्ट्रेलियासँग 10 विकेटले, इङ्ल्यान्डसँग 90 रनले, श्रीलङ्कासँग 131 रनले, वेस्ट इन्डिजसँग 43 रनले, पाकिस्तानसँग 10 विकेटले, बङ्गलादेशसँग 59 रनले र भारतसँग 152 रनले पराजित भएको थियो। यसअघि नेपालले दक्षिण अफ्रिकालाई भने 6 विकेटले पराजित गरेको थियो।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। बजारमा तरलता अभाव भएपछि वाणिज्य बैंकहरूद्वारा गाडी, घरजग्गा र सेयर धितो कर्जामा रोक। मनोमानी ढंगले ब्याजदर नबढाउन राष्ट्र बैंकको निर्देशन। सत्तारूढ दलबीचको विवादका कारण प्रहरी महानिरीक्षक नियुक्तिको निर्णय हुन सकेन। दुई आयोगको म्याद भने एक वर्ष थप। जगदम्बा हस्पिटालिटीको डबल ट्री हिल्टन होटल निर्माणमा अख्तियारको चासो। अनुमति सम्बन्धी कागजात नियन्त्रणमा लिई छानबिन सुरु। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीनसँगको सम्बन्ध सुधारका लागि पहल। रचनात्मक सम्बन्ध बनाउन चाहेको भन्दै चिनिया राष्ट्रपतिलाई पत्राचार। र पदमबहादुर बडाइलाको दोहोरो शतकले विश्वकप दृष्टिविहीन क्रिकेटमा नेपाललाई ऐतिहासिक सफलता। न्युजिल्यान्ड 140 रनले पराजित। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।